का चेयरपर्सन रोशन पराजुलीज्यूलाई हामी सर्वप्रथम यहाँ डायसमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सका म्यानेजिङ डाइरेक्टर प्रदीप खत्रीज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सँगसँगै डाइरेक्टर दिपा थपलियाज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी स्नेहा आश्रमका चेयरपर्सन इक्कु सुलेमानलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। सेलिङ्स ट्राभलबाट कोही हुनुहुन्छ यहाँ? मैले नाम पाइनँ, यदि कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी बिजनेस पर्सन दिन चाहन्छौँ। सँगसँगै हाम्रो consultancy partner Career Bridge Education Consultancy Private Limited, यसै गरी Oxford Hub Mehndi Overseas Private लिमिटेडलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी कस्मेटोलोजी पार्टनर फ्यानफोर्डलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी beauty partner S Paradise Spa and सलुनलाई हामी धन्यवाद दिन चाहन्छौँ। सपोर्टिङ पार्टनरमा एनबिटिसीलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो रेस्टुरेन्ट पार्टनर रहेको छ फ्रेन्च हाउस ढल्कु भाटभटेनीतिर छ यो। त्यसै गरी भेन्यू पार्टनर एम्बेसी रेस्टुरेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रेस मिट स्टार्ट गर्नुभन्दा अगाडि welcome speech राखिदिनु हुनको लागि ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सका चेयरपर्सन रोशन पराजुलीज्यूलाई यहाँ डायसमा निम्त्याउन चाहन्छु।
मेरा टिम मित्र साथीहरू, स्नेहा आश्रमका चेयरम्यान इकु सुलेमानज्यू, मेरा मित्र बिजनेसम्यान सरलाई पनि म welcome गर्न चाहन्छु। ब्लुबर्ड इन्टरनेसनल इभेन्ट कम्पनीले पर्यटन वर्ष 2020 जो हाम्रो नेपालले अहिले यो पर्यटन वर्ष 2020लाई नै अन्तर्राष्ट्रिय रूपमा लगभग 20 लाख पर्यटकहरू भित्र्याउने भनेर जुन एउटा नेसनल र सबैमा म स्वागत गर्न चाहन्छु। धन्यवाद।
All right, yes, short and sweet. Thank you very much, Roshanji. यो एउटा च्यारिटी इभेन्ट पनि हुनेछ। यहाँ भर्खरै मात्रै सनिस श्रेष्ठ आइसक्नु भएको छ, उहाँलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यस, सनिस श्रेष्ठ धेरै टाढाबाट आउनुपर्छ, ट्राफिक जाममा परिन्छ। So yes, here we have Sanish Shrestha. So यो event, this is an event charity for Sneha Ashram. Charity र यसै गरी स्नेहा आश्रमको बारेमा केही शब्दहरू राखिदिनु हुन म स्नेहा आश्रमका चेयरम्यान इक्कु सुलेमानलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु डायसमा।
कसैले पनि पढाउने खुवाउने अनि राख्न नसक्ने अवस्था देखेपछि अनि मैले चाहिँ एउटा कलाकारमा बच्चाहरूलाई सहयोग गर्छु नि त भनेर उहाँले भन्नुभयो। एकदमै म एकदम thank you so much उहाँको अल टिमलाई। अनि बिचमा पनि मैले हाम्रो सुनिल ब्रदरसँग पनि कुरा गरेको थिएँ है, अनि हाम्रो नानी बाबुहरूलाई कसरी के गर्न सकिन्छ भनेर। अनि यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै जोड्दै आउँदो रहेछ। अनि हाम्रो पत्रकार मित्रहरू कतिजनालाई थाहा छ, मैले प्रेस मिट गरेर अगाडिको वर्ष पनि मैले भनेको थिएँ, हामीले अहिले आफ्नै भवन छैन, रेन्टमा राखिरहेको छु, म आफ्नै कमाइबाट खुवाएर गरिरहेको छु, एकदमै गाह्रो छ, तैपनि मैले यो गाह्रोलाई सहज बनाएर अगाडि बढिरहेको छु र तपाईँहरूले पनि।
भन्ने हामी प्रेस रिलिज अहिले दिन्छौँ। सो मार्च 6बाट
सर्वप्रथम त मेरो तर्फबाट नमस्कार र अल the voice of entire टिमको हाम्रो जति पनि आर्टिस्टहरूलाई चाहिँ उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन सो मच होइन। अनि अर्को चाहिँ हामीले सुशील नेपाल सरसँग पनि मर्ज भएर काम गर्न पाएको छौँ, त्यसको लागि पनि एकदम खुसी छौँ। र च्यारिटी फन्डको लागि चाहिँ जुन अहिले सुलेमानजीले भन्नुभयो, यो कम्पनीबाट चाहिँ हामीले जति पनि प्रफिट गर्दैछौँ अथवा हामीले नगरे पनि एउटा हाम्रो टिमवर्कको बेसिसले चाहिँ एउटा च्यारिटी फन्डको लागि चाहिँ हामी एउटा सपोर्ट गर्दैछौँ। र यति भन्न चाहन्छु, यो कम्पनीबाट चाहिँ हाम्रो एउटा सेवामूलक हुनेछ भनेर त्यतिकै लाग्छ।
र च्यारिटी सँगसँगै जनवरी 1देखि भिजिट नेपाल इयर 2020 पनि स्टार्ट भएको छ। सो हामीले हाम्रो।
यो सो चाहिँ is it target for international अडियन्सलाई मात्रै टार्गेट, नेपालीहरूलाई मात्रै टार्गेट हो कि इन्टरनेसनल अडियन्सको लागि पनि अडियन्सहरू छ?
यस्तो छ मेरो, यसपालि मैले अघि पनि सुरुमै भने, यो भोइस अफ नेपाल सिजन 2को इन्टरनेसनल टुरमा चाहिँ पहिलो हाम्रो कम्पनीले गर्ने पहिलो प्रोमो चाहिँ भिजिट नेपाल 2020लाई नै हो। हामी के पनि गर्दैछौँ भने प्रत्येक ठाउँमा जहाँ जहाँ हामी इभेन्ट लिएर जान्छौँ, हामीले एउटा टी सर्ट पनि डिजाइन अडियन्स नै हुन्छ जहाँ जहाँ इभेन्ट गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई के पनि भनेको छौँ लोकल अर्गनाइजरलाई पनि, यदि तपाईँहरूको साथमा तपाईँको साथी सङ्गी जो लोकल हुनुहुन्छ उहाँहरूलाई लिएर आउनुभयो भने गीतको माध्यमबाट मात्रै नभए पनि एउटा पर्यटन प्रवर्धनको लागि लिएर आइदिनुहोस्, नेपाल टुरिज्म इयरको प्रमोट हुन्छ त्यो भने उहाँहरूले देख्नु भने त्यसले एकदमै राम्रो इन्फ्लुएन्स दिन्छ पनि भनेको छु। र प्रत्येक नेपाल एम्बेसी बेलायतमा हाम्रो राजदूतज्यू हुनुहुन्छ डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, उहाँले हाम्रो इभेन्ट सकिएपछि लास्ट इभेन्ट 23मा नेपाल एम्बेसीको प्रिमाइसेसमा एउटा हाम्रो सबै टिमलाई पनि होस्ट पनि गर्दै हुनुहुन्छ उहाँले। र त्यो इभेन्टमा।